दार्जिलिङ पहाडको तीनवटै सीटमा हाम्रो क्षेत्रीय दलहरू नै प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसमाथि हामी चर्चा गर्नेछौँ।
हजुरहरू त
उहाँहरूले गएर दिल्लीमा गएर क्रामाकपाले जस्तै प्रकारले 50 जना मान्छेले गएर दिल्लीमा गएर धरना गरेर देखाओस्, पोजिटिभ देख्छौँ।
केही
किनभने बीजेपीको चुनावी मेनिफेस्टोमा पनि अलग राज्यको कुराहरू उल्लेख गरिएको हुन्छ। त्यस कारणले गर्दा पनि हामीले उहाँलाई गरेको, नत्र भने क्रामाकपा पनि सुभाष घिसिङज्यूले माकपाको नेतृत्वहरूसँग पनि बसेर बातचित गरेको भए त्यो प्रकारको खुन खराबा हुन्थेन होला भन्ने सन्दर्भ हो।
समयमा जस्तो एउटा
तर त्यसलाई विभिन्न प्रकारले क्रामाकपा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको नेतृत्वमा यसपल्ट दुई दिने दिल्ली धरनाको कार्यक्रम खुबै सफलतापूर्वक सम्पन्न भयो। हामी 7 तारिकको दिन यहाँबाट प्रस्थान गरेका थियौँ। 8 तारिक अनि 9 तारिक दुई दिनसम्म दिल्लीमा खुबै राम्रो प्रकारले दिल्लीका विभिन्न मानिसहरूलाई सरकारलाई गोर्खाल्यान्डबारे, गोर्खाल्यान्डको औचित्यबारे बताउने हाम्रो एउटा जुन एउटा अभियान थियो, गोर्खाल्यान्डको माग मरेको छैन, गोर्खाल्यान्डको माग जिउँदो छ। गोर्खाल्यान्डको मागलाई कुनै पनि सानो सानो खुद्रै व्यवस्थाले यसलाई छोप्नु सक्दैन। गोर्खाहरू को जुन चाहिँ माग छ यो कुनै डेभलपमेन्टको होइन, यो इकोनोमिक प्याकेजको माग होइन, यो एउटा जातीय पहिचानको माग हो। गोर्खाहरूलाई जुन प्रकारले भारत देशमा विदेशीको लान्छना लगाइन्छ, गोर्खाहरूलाई बारम्बार जुन प्रकारले नेपालको नागरिकतासँग जोड्ने काम गर्दछ, त्यो कुरालाई हामीले उजागर गर्ने प्रयास गऱ्यौँ। हामीले दिल्लीका विभिन्न मानिसहरूसँग चर्चा गऱ्यौँ, बुद्धिजीवीहरूसँग चर्चा गऱ्यौँ। दिल्लीमा वक्तव्यको क्रममा पनि गोर्खाहरू एउटा देशको सिमाना रुङ्ने, गोर्खाहरू आज देशको सिमानामा दिन रात 24 घन्टा 0 डिग्री माइनस डिग्री सेन्टिग्रेडमा पनि ड्युटी गरेर आज देशवासीलाई सन्चोको निद्रा सुताउने एउटा वीर गोर्खा जाति हुन्। तर यो जातिलाई बारम्बार बङ्गालमा जुन प्रकारले हेला होचो गरिन्छ, हाम्रो यो जातिलाई यो शिरको जुन गोर्खा नेपाली भाषी टोपी छ, यो टोपी देख्ने बित्तिकै हामीलाई नेपाल से आया, नेपालको नागरिकतासँग जोड्ने हाम्रा बङ्गाली र बाङ्ला बचाउ कमिटीहरूले जुन प्रकारले सिलगढीमा प्रचार गरेर गोर्खाहरू विदेशी हुन् भनेर भन्छन्, तर गोर्खाहरूको यो भूभाग दार्जिलिङ तराई र डुवर्सको भूभाग 1814को सुगौली सन्धिले काटिएको भूभाग, यो भूभाग कहिले पनि बङ्गालको थिएन अनि बङ्गालको रहने पनि छैन र भारतको संविधानको धारा 3 अनुसार सरकारले छिटो गोर्खाल्यान्ड दिनुपर्छ भन्ने मागलाई हामीले उठाउन सक्यौँ। हामीले उठायौँ कि भारतको सङ्घीय ढाँचामा जुन प्रकारले पन्जाबीको निम्ति पन्जाब छ, बङ्गालीको निम्ति बङ्गाल छ, आज गुजरातीको निम्ति गुजरात छ, मणिपुरीको निम्ति मणिपुर छ, नागाको निम्ति नागाल्यान्ड छ भने गोर्खाको निम्ति गोर्खाल्यान्ड दिँदा सरकारलाई के आपत्ति छ? यो कुरा हामीले बताउन चाह्यौँ। आज बङ्गलादेश नजिकैको सिमानामा अर्को देश बङ्गलादेश हुँदाहुँदै पनि बङ्गाली जाति हामीले बुझाउन सक्षम भएका छौँ।
अच्छा दाजु, यस्तो छ नि, जब जब चुनाव आउँछ त्यस समय मात्रै पहाडमा है गोर्खाल्यान्डको मुद्दा उठ्छ, त्यसपछि दिल्ली धरनाहरू पनि हुन्छ भन्ने भनाइ पनि छ नि, यसलाई चाहिँ कसरी हेर्नु?
हेर्नुहोस्, क्रामाकपाले 1998देखि जब 96 सालमा क्रामाकपाको जन्म भयो, क्रामाकपाको जन्म भएदेखि नै दिल्लीमा धरना दिने हामीले परम्परा सुरु गरेका हौँ। पहिलोचोटि दिल्लीको राष्ट्रिय राजमार्गमा दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्डको धरना दिने क्रामाकपा पार्टी हो। त्यसपछि प्राय प्राय नै प्रत्येकहरूले आज चुनावको मौकामा हाम्रो जनताको भावनासँग खेलवाड गर्दै हामीलाई यो दिन्छु त्यो दिन्छु भन्ने झुटो जुन प्रकारको एउटा आश्वासनहरू दिँदै हाम्रो भोट लाने गर्छन्, उनीहरूलाई एउटा दबाउ दिने पनि एउटा हाम्रो रणनीति हो।
केन्द्र सरकारद्वारा पठाएको इन्टरलोकेटर विषयमा के भन्नुहुन्छ? उहाँले त पहाडको समस्याका निम्ति नै केन्द्र सरकारले पठाएको।
उहाँ आएर फर्केर पनि गइसक्नु भइसकेको छ।
विभिन्न स्टेक होल्डरहरूसँग बातचित गर्दैन भने हामीले त्यो दबाउ दिन थालेका थियौँ। त्यसै अनुरूप नै हामीले त्यसै समयमा यही कारणले पनि इन्टरलोकेटर नियुक्ति भएर किन यहाँ आउँदैन, किन बात हुँदैन भन्ने पनि हाम्रो कुरा थियो। त्यसले गर्दा हामीले अगावै हाम्रो कार्यक्रम निश्चित निर्धारित गरिसकेका थियौँ। यद्यपि उनी आए, उनलाई पनि हामीले भेट्यौँ, उहाँलाई पनि भेटेर हामीले गोर्खाल्यान्ड मात्र एकमात्र विकल्प हो जसले चाहिँ गोर्खाहरूको जुन चाहिँ चिनारी पुरा गर्नु सक्छ। किनभनेदेखि हामीले दिल्लीमा धरना गर्नुको अर्थ नै हो भारत सरकारलाई यसमा दबाउ दिने, अनि उनीहरू पूर्ण रूपमा दबाउमा परेको हामीले महसुस गरेका छौँ। हाम्रो पहिलो दिनको दिल्ली धरनाको कार्यक्रममा राजु विष्टजी आउन सक्नु भएन। हामीले विभिन्न बारेमा सरकारसँग कुरा राखेपछि नै प्रधानमन्त्रीले पनि उहाँसँग भेटघाट गर्ने उहाँले कुरा हामीलाई बताउनु भयो। अत्यन्तै यो पोजिटिभ कुरा हो। उहाँले पनि प्रधानमन्त्रीलाई भेट्नुभयो, भेटेर के के कुरा गर्नुभयो सायद कतिपय प्रेसमा आयो, सबै कुरा प्रेसमा आउनु सम्भव छैन किनभने बङ्गालको चुनाव छ। यो कुरा पनि हामीलाई राख्नुभयो र भोलिपल्ट अझै पोजिटिभ, भोलिपल्ट गृहमन्त्री आउँछ, चुनावको समय नै हो, सबैले यसलाई दबाउ दिनुपर्ने, किनभने हर समयमा चुनावको बेलामा विभिन्न प्याकेजहरू लिएर अब एउटा व्यापारी जस्तो ठुल्ठुलो राजनीतिक दलहरू त आउने गर्छन्, तर त्यो प्याकेजभित्र हाम्रो
चुनाव रहेको छ है, विधानसभा चुनावमा हजुरहरूको समर्थन बीजेपीलाई हुनेछ।
हेर्नुहोस्, त्यसबारेमा कुनै निर्णय भएको छैन। हाम्रो है पार्टी केन्द्रीय कमिटी बस्नेछ, त्यसपछि बसेर दार्जिलिङ पहाडको तीनवटै सीटमा हाम्रो क्षेत्रीय दलहरू नै प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसमाथि हामी
तर
केन्द्र
चर्चा गर्नेछौँ।
हजुरहरू त भातृ सङ्गठन हो नि त, कहाँ आए तापनि यहाँनिर गोर्खाको सपना मेरा सपना भनेर जानुभयो।
सरकारले यो चुनाव अघि जुन हजुरहरूको यो विषय लिएर जुन हामी धरना बस्छ,
अहिलेसम्म यो 15 वर्ष बितिसक्यो, अहिलेसम्म कुनै प्रकारको एउटा ओह्रोको ढुङ्गा पर पनि सरेको छैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
साथै भर्खरै मात्र अमित शाह पनि सिलगढी आएर फर्किनु भएको छ अनि गोर्खाले धेरै आशा साथेको थियो उहाँले यहाँबाट धेरै कुरा बोल्नुहुन्छ भन्ने, तर उहाँले गोर्खा मुद्दा विषय केही पनि नबोली फर्किनु भएको छ। यस विषय लिएर के भन्नुहुन्छ?
हेर्नुहोस्, 150 करोडको भारतवर्षमा अमित शाह अनि प्रधानमन्त्री जस्तो ठुलो नेता पनि दार्जिलिङमा घरिघरि आउनु पनि विभिन्न राजनीतिक दलहरूको विभिन्न प्रकारको आश्वासनहरू हामीले देखेका छौँ। तर बीजेपी केही पोजिटिभ देख्छौँ, किनभने बीजेपीको चुनावी मेनिफेस्टोमा पनि अलग राज्यको कुराहरू उल्लेख गरिएको हुन्छ। त्यस कारणले गर्दा पनि हामीले उहाँलाई गरेको, नत्र भने क्रामाकपा जस्तो एउटा वामपन्थी राजनीतिक दलले हामी मार्क्स र लेनिनको विचारधारालाई हिँड्ने, हामी वाम राजनीति गर्नेले चरम दक्षिणपन्थी बीजेपीलाई समर्थन गर्ने थिए। कथालाई कसैले पनि विभिन्न प्रकारको भ्रम फैलाउने, विभिन्न प्रकारको आरोप आक्षेप लगाउँछ भने म उनीहरूलाई पनि चुनौती दिन चाहन्छु। पार्टीको नेतृत्वको हैसियतमा उहाँहरूले गएर दिल्लीमा गएर क्रामाकपाले जस्तै प्रकारले 50 जना मान्छे लिएर दिल्लीमा गएर धरना गरेर देखाओस्। त्यसपछि माक्पा र गोरामुमो माझ जुन प्रकारको काटाकाट मारामार र खुन खोला बगिएको थियो, त्यो समयमा त्यो सन्दर्भमा जोडेर उहाँले भन्नुभएको थियो, यदि त्यो समयमा पनि सुभाष घिसिङज्यूले माक्पाको नेतृत्वहरूसँग पनि बसेर बातचित गरेको भए त्यो प्रकारको खुन खराबा हुन्थेन होला भन्ने सन्दर्भ हो। तर त्यसलाई विभिन्न प्रकारले कुरालाई मडारेर राजनीतिक एजेन्डा हुन्छ, त्यो अनुरूप काम गर्ने गर्छन्। हामी यहाँको स्थानीय राजनीति हामीले गरिरहेका छौँ अनि हामीले हाम्रो भन्ने कुरा बीजेपीलाई हामीले भनेका छौँ। हामीले सांसदको चुनावमा उहाँहरूलाई सघाएका छौँ। हामी विधानसभा र स्थानीय चुनावहरूमा बीजेपीलाई हामीलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई बताइसकेका छौँ। हेरौँ अब यो चुनावमा बीजेपीले कस्तो निर्णय लिन्छ। उहाँहरू अब साँच्चै नै हामीलाई मार्ने प्रकारले हो कि हामीलाई केही दिने प्रकारले सोचेर आएका छन्, त्यो निश्चित बीजेपीका नेतृत्वले सोचेछन्। तर हामीलाई यो पनि हामीले विचार गर्नुपर्छ, पश्चिम बङ्गालमा जुन प्रकारको अन्याय, अत्याचार, दमन, उत्पीडन छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको एउटा दमन नीति छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन अराजकता छ, भ्रष्टाचार छ, योबाट पनि मुक्ति हामीलाई चाहिन्छ। त्यो पनि एउटा प्रायोरिटी हो बङ्गालको राजनीति हेर्नुपर्दा। अनि तमाम उत्तर बङ्गाल, सिलगढी, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङका मानिसले यो चिजलाई पनि पट्खनी दिने, यो चिजलाई पनि हराउने हाम्रोमा एउटा चुनौती रहेकोले त्यो काममा पनि हामी निश्चित एउटा अत्यन्तै विचारशील प्रकारले हामी अघि बढेका छौँ। धन्यवाद। Thank you.
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।